विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 3 मा रहेको समष्टि अर्थशास्त्र अन्तर्गत पाठ 1 को सरकारी वित्तबाट सबै अभ्यासका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको 1 नम्बरमा छ तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। क नम्बर प्रश्न छ सरकारी वित्तलाई परिभाषित गर्नुहोस्। सरकारको आय, व्यय र ऋण सम्बन्धी आर्थिक क्रियाकलापको अध्ययनलाई सरकारी वित्त भनिन्छ। ख नम्बर प्रश्न, सरकारी वित्तका कुनै दुई महत्त्व लेख्नुहोस्। आर्थिक विकास गर्न सहयोग गर्छ, सार्वजनिक सेवा प्रदान गर्न मद्दत गर्छ। ग नम्बर प्रश्न, कर राजस्व भनेको के हो? प्रतिफलको आशा नगरी कुनै पनि व्यक्ति, व्यवसायी वा संस्थाले सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई कर राजस्व भनिन्छ। घ नम्बर प्रश्न, अप्रत्यक्ष करका कुनै दुई उदाहरण दिनुहोस्। मूल्य अभिवृद्धि कर, भ्याट, भन्सार। ङ नम्बर प्रश्न, सार्वजनिक सेवा प्रदान गरे बापत सरकारले लिने शुल्क कुन प्रकारको राजस्वमा पर्छ? सार्वजनिक सेवा प्रदान गरे बापत सरकारले लिने शुल्क गैर कर राजस्वमा पर्छ। च नम्बर प्रश्न, सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्न दिए बापत प्राप्त गर्ने आयलाई के भनिन्छ? सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्न दिए बापत प्राप्त गर्ने आयलाई रोयल्टी भनिन्छ। 6 नम्बर प्रश्न, वैदेशिक अनुदान भनेको के हो? विदेशी राष्ट्र वा संस्थाबाट बिना फिर्ता शर्त प्राप्त हुने आर्थिक सहयोगलाई वैदेशिक अनुदान भनिन्छ। ज नम्बर प्रश्न, हालका वर्षहरूमा सरकारको चालु खर्च बढ्दै जानुका कुनै दुई कारणहरू लेख्नुहोस्। कर्मचारीको तलब भत्ता वृद्धि हुनु, प्रशासनिक खर्च बढ्नु। चालु खर्च अन्तर्गत कस्ता खर्चहरू पर्छन्? चालु खर्च अन्तर्गत तलब भत्ता, प्रशासनिक तथा दैनिक सञ्चालन जस्ता खर्चहरू पर्दछन्। ङ नम्बर प्रश्न, पुँजीगत खर्च भनेको के हो? दीर्घकालीन विकास निर्माण कार्यमा गरिने खर्चलाई पुँजीगत खर्च भनिन्छ। झ नम्बर प्रश्न, चालु खर्च अन्तर्गत कस्ता खर्चहरू पर्छन्? चालु खर्च अन्तर्गत तलब भत्ता, प्रशासनिक तथा दैनिक सञ्चालन खर्चहरू पर्दछन्। ट नम्बर प्रश्न, बजेटको अर्थ लेख्नुहोस्। सरकारको निश्चित समयावधिको अनुमानित आय व्ययको विवरणलाई बजेट भनिन्छ। ठ नम्बर प्रश्न, कस्तो बजेटलाई घाटा बजेट भनिन्छ? सरकारको आयभन्दा व्यय बढी भएको बजेटलाई घाटा बजेट भनिन्छ। 2 नम्बर प्रश्न, तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। सरकारी वित्तको परिचय दिनुहोस्। सरकारी वित्तको परिचय। सरकारी वित्त भनेको सरकारको आय, व्यय, ऋण तथा आर्थिक नीति सम्बन्धी अध्ययन हो। यसले सार्वजनिक आवश्यकताहरू पूरा गर्न सरकार कसरी स्रोत सङ्कलन र खर्च गर्दछ भन्ने कुरा बताउँछ। आर्थिक विकास, आय वितरण र सार्वजनिक सेवा विस्तारमा सरकारी वित्तको महत्त्वपूर्ण भूमिका हुन्छ। ख नम्बर प्रश्न, सरकारको कर राजस्वका स्रोतहरू के के छन् वर्णन गर्नुहोस्। प्रत्यक्ष कर, अप्रत्यक्ष कर, सेवा कर, व्यवसाय कर, यी सबैको यहाँ छोटो व्याख्या गरिएको छ। ग नम्बर प्रश्न, गैर कर राजस्वका स्रोतहरू संक्षेपमा चर्चा गर्नुहोस्। गैर कर राजस्व भनेको कर बाहेक अन्य स्रोतबाट प्राप्त हुने आम्दानी हो। यसका स्रोतहरू शुल्क तथा दस्तुर, जरिवाना, रोयल्टी, सरकारी सम्पत्तिबाट प्राप्त आय, वैदेशिक अनुदान। घ नम्बर प्रश्न, बजेट भनेको के हो? आय र व्ययका आधारमा बजेटका प्रकारहरू लेख्नुहोस्। सरकारको निश्चित अवधिको अनुमानित आय र व्ययको विवरणलाई बजेट भनिन्छ। आय र व्ययका आधारमा बजेटका प्रकार: सन्तुलित बजेट, आय र व्यय बराबर हुने, घाटा बजेट, आयभन्दा व्यय बढी हुने, बचत बजेट, व्ययभन्दा आय बढी हुने। 3 नम्बर प्रश्न, तलका प्रश्नको लामो उत्तर दिनुहोस्। क नम्बर प्रश्न, सरकारी वित्तको महत्त्व बुँदागत रूपमा व्याख्या गर्नुहोस्। सरकारी वित्त देशको आर्थिक, सामाजिक तथा राजनैतिक विकासको महत्त्वपूर्ण साधन हो। यसले सरकारलाई सार्वजनिक आवश्यकता पूरा गर्न, आवश्यक स्रोत जुटाउन तथा खर्च गर्न सहयोग गर्दछ। सरकारी वित्तको महत्त्वलाई तलका विभिन्न बुँदाहरूमा व्याख्या गर्न सकिन्छ। 1. आर्थिक विकासमा सहयोग, 2. सार्वजनिक सेवा प्रवाह, 3. रोजगारी सिर्जना। यिनीहरूको यहाँ सामान्य व्याख्या गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। सार्वजनिक वित्तको महत्त्वमा त्यसैगरी 4 नम्बरमा सामाजिक न्याय कायम गर्न, 5 नम्बरमा मूल्य स्थिरता कायम, 6 नम्बरमा प्राकृतिक स्रोतको संरक्षण र उपयोग, 7मा सामाजिक कल्याण वृद्धि, 8मा लगानी मैत्री वातावरण सिर्जना आदि यी सबैको सामान्य व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। ख नम्बर प्रश्न छ, सरकारी खर्च भनेको के हो? सरकारी खर्चको वर्गीकरण गर्नुहोस्। सरकारले सार्वजनिक आवश्यकता पूरा गर्न विभिन्न क्षेत्रमा गर्ने सम्पूर्ण खर्चलाई सरकारी खर्च भनिन्छ। सरकारी खर्चलाई मुख्य रूपमा निम्न प्रकारले वर्गीकरण गरिन्छ। चालु खर्च, सरकारको दैनिक प्रशासन सञ्चालन गर्न गरिने खर्चलाई चालु खर्च भनिन्छ। उदाहरणका लागि कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन, मर्मत सम्भार आदि। 2 नम्बरमा पुँजीगत खर्च, दीर्घकालीन विकास तथा निर्माण कार्यमा गरिने खर्चलाई पुँजीगत खर्च भनिन्छ। उदाहरणका लागि सडक निर्माण, पुल निर्माण, विद्यालय तथा अस्पताल निर्माण, सडक निर्माण, जलविद्युत आयोजना आदि। ग नम्बर प्रश्न छ, नेपालको सङ्घीय बजेट निर्माण प्रक्रियाका चरणहरू व्याख्या गर्नुहोस्। नेपालमा सङ्घीय बजेट निर्माण प्रक्रिया विभिन्न चरणहरूमा पुरा गरिन्छ। बजेट निर्माणमा अर्थ मन्त्रालय, विभिन्न मन्त्रालय तथा सङ्घीय संसदको महत्त्वपूर्ण भूमिका हुन्छ। बजेट निर्माणका प्रक्रियाका चरणहरू यस प्रकार रहेका छन्। बजेट तर्जुमा सम्बन्धी निर्देशन, योजना तथा कार्यक्रम तयारी, बजेट प्रस्ताव पेश, छलफल तथा संशोधन, यी सबैको यहाँ व्याख्या गरिएको छ। त्यसैगरी स्रोतको अनुमान, मन्त्री परिषदद्वारा स्वीकृति, सङ्घीय संसदमा प्रस्तुत, बजेटमाथि छलफल र पारित, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, यी सबैको व्याख्या यहाँ गरिएको छ। विद्यार्थीहरूले ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आजको प्रश्नोत्तर तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।